नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 26। खर र त्रिशिरा बाहेक जम्मै राक्षस मर्दछन्। दूषणले आफ्नो फौजलाई रामद्वारा मारिएको देखेर आफ्ना 5000 राक्षसहरूलाई युद्ध गर्ने आज्ञा दियो। यिनीहरू डरलाग्दोसँग हमला गर्दथे, बडा बलिया थिए र सङ्ग्रामबाट कहिले पनि भाग्दैनथे। यिनीहरू राममाथि शूल, पट्टिस, तरवार, ढुङ्गा, रुख र बाणको निर्वच्छिन्न वर्षा गर्न लागे। रुख र ढुङ्गाको यो वर्षा प्राण लिने किसिमको थियो। धर्मात्मा रामचन्द्रले आफ्ना तीखा तीखा बाणद्वारा यी सबै प्रहारलाई आँखा चिम्लेर गोरुले जलको वृष्टि सहेझैँ रोकिदिए। सबै राक्षसहरूलाई मार्नको निम्ति राम अत्यन्त रिसाए। रिसाएका राम आफ्नो तेजले बल्न लागेका जस्ता देखिएका थिए। दूषण लगायत जम्मै फौजमाथि रामले बाणको वृष्टि गरे। यो देख्दा शत्रुहरूलाई दूषित गर्ने सेनापति दूषण पनि झोक्किएर राममाथि वज्रतुल्य बाणको वृष्टि गर्न लाग्यो। तब त रामले रिसाएर छुर नामक अस्त्रले उसको धनु काटिदिए। चार बाणले चारै घोडालाई मारिदिए। अर्धचन्द्र बाणले उसको सारथीको टाउको काटिदिए र त्यस राक्षसको छातीमा तीन बाणले हाने। यस प्रकारसँग राक्षसको धनु काटियो, घोडा मारिएर सारथी पनि मर्यो। यसपछि दूषणले पहाडको टाकुरो समानको एउटा परिध उजायो। यो परिध देख्दैमा मानिसलाई रोमाञ्च हुन्थ्यो। सुनको पाताले यो मोरिएको थियो। देवताको फौजलाई त्रास दिन्थ्यो। यसमा फलामका तीखा तीखा काँडा लागेका थिए। शत्रुहरूको बोसोले भिजिएको थियो। वज्र समान साह्रो थियो। शत्रुहरूको सहरको ढोका फोर्न सक्ने किसिमको थियो। बडो भयङ्कर साँप जस्तो यस परिधलाई लिएर क्रूर कर्म गर्ने दूषण राममाथि जाई लाग्यो। रामचन्द्रले दुगुर्दै आफूतिर आउन लागेको त्यस दूषणको गहना लगाइराखेको दुईटा हात दुईटा बाणले काटिदिए। हात काटिएपछि त्यो विशाल परिध पनि हातबाट छुट्टिएर इन्द्रध्वज जस्तो भएर रणक्षेत्रमा ढलिहाल्यो। दाँत खस्नाले महामनस्वी हात्ती भुइँमा जसरी ढल्दछ त्यसै गरी हात काटिनाले दूषण पनि भुइँमा लड्यो। दूषणलाई सङ्ग्राममा मारिएर भुइँमा लडेको देख्दा सबै प्राणी रामचन्द्रको प्रशंसा गर्न लागे। यस समयमा फौजको अघि अघि हिँड्ने महाकपाल, स्थूलाक्ष र महाबली प्रमाथि यी तीनै जम्मा भई अत्यन्त झोक्किएर मृत्युको पासोले बाँधिए झैँ भएर रामचन्द्रतिर हिँडे। राक्षस महाकपालले ठुलो शूल उचाल्यो। स्थूलाक्षले पट्टिस र प्रमाथीले परश्रद। यी तीनै राक्षसलाई आफूतिर आउन लागेको देखेर रामचन्द्रले पाहुनाहरूको झैँ तीखा तीखा बाणले यिनीहरूको स्वागत गरे र सबैभन्दा पहिले महाकपालको टाउको उडाइदिए। असङ्ख्य बाणले प्रमाथीको वध गरे। ठुला ठुला आँखा भएको स्थूलाक्ष आँखा बाणले यसरी टम्म पारिदिए कि त्यो मरेर बडो रुख ढले झैँ भुइँमा लड्यो। यसपछि क्रुद्ध भएका रामले 5000 बाणद्वारा दूषणको पछि लाग्ने 5000 राक्षसलाई यमपुरी पठाइदिए। दूषण र उसको पछि लाग्ने राक्षसहरू मारिएको सुन्दा खर बहुतै रिसायो र त्यसले अत्यन्त बलिया सेनाध्यक्षहरूलाई यस प्रकारसँग आज्ञा दियो, हेर, दूषण त आफ्नो सारथीहरूका साथमा मारिएर रणभूमिमा पडिरहेका छन्। अब तिमीहरू ठुलो फौज लिएर त्यो अधम मानिस रामसित युद्ध गर र सबै राक्षस मिलेर नाना प्रकारका अस्त्र शस्त्रले त्यसलाई मारिदियो। सेनापतिलाई यति भनेर रिसले चुरिँदै खर रामको सम्मुख दुगुर्यो। यसपछि सेनगामी, यशशत्रु, विहङ्गम, दुर्जय, कर्विराक्ष, कालकार्मुक, परुष, हेममाली, महाबली, सर्पास्य, रुधिराशय यी महाबली सेना नायक आफ्ना आफ्ना सैनिकहरूलाई साथमा लिई उत्तम बाण चलाउँदै रामनेर जान भनी दगुरे। अब त तेजस्वी रामले यिनीहरूलाई आफूमाथि आइलागेको देखेर सुन र हिराले सुशोभित भएको तथा आगो जस्ता साकिला बाणले खरको बाँकी रहेका फौजलाई मारिदिए। वज्रघातले ठूला ठूला रुख नाश भए झैँ सुनको पहेँटा भएका धुवाँसहितको अग्नि समानका यी बाणले राम राक्षसहरूको संहार पार्न लागे। रणभूमिमा रामले 100वटा कणिक बाणले 100 जना राक्षसलाई र 1000 बाणले 1000 राक्षसलाई मारिदिए। यी बाणले कुनै राक्षसको धनु भाँचिदिए, कसैको कवच काटिदिए र कसैको गहना फुटाइदिए। रगतमा मुछिएका राक्षसहरू धमाधमी भुइँमा लड्न लागे। यज्ञको वेदीमा जसरी कुश बिछ्याइएको हुन्छ त्यसै गरी संग्रामको समस्त भुइँ रगतमा साँधिएका कपालको रौँ फुकेका राक्षसले भरिभराउ भयो। सबै राक्षस मारिएका हुनाले यस बखत वनको भुइँमा रगत र मासुको हिलो जम्न गयो, जसले गर्दा यो वन बडो भयानक नरक समान देखिन लाग्यो। मनुष्य शरीरधारी रामचन्द्रले एक्लै रथमा सवार नभई भयलाग्दो काम गर्ने 14,000 राक्षसहरूलाई मारिदिए। संग्राम भूमिमा महारथी खर र त्रिशिरा दुईटा राक्षस तथा शत्रुघाती राम ती तीन व्यक्ति मात्र बाँकी बचेका थिए। पराक्रमी महानायक तथा प्रचण्ड बाँकी रहेका सबै राक्षसलाई लक्ष्मणको दाजु रामले संग्राममा मारिदिए। यस्तो ठुलो फौजलाई बलिया रामचन्द्रले धर्मपूर्वक मारेको देख्दा खर ठुलो रथमा सवार भई हातमा वज्र लिएका इन्द्र झैँ रामको अघिल्तिर आयो।